डाँडामा। हाम्रो घर चाहिँ पहिलाको यो बारदलीमा मस्की मस्की कान्छासँग बोल्दै जाऊ। दिदी नमस्कार। नि त माया त कति लाग्छ लाग्छ नि, के गर्नु, तिमीलाई पो लाग्दैन त मेरो माया। पाकेको भएन दिदी, दसैँमा आउँछु ल, नरिसाउनु, कस्तो टेन्सन लियो।
सो हेलो नमस्ते, good morning everyone.
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ ब्रान्ड न्यू भिडियोमा।
ब्रान्ड न्यू भिडियोमा।
सो होइन, आज चाहिँ हामी टक्कै हेर्नु न, घाम चाहिँ यताबाट झुल्किरहेको छ कि, मलाई चाहिँ यताबाट लाग्दै थियो होइन, यता पूर्व यतै हो त, हाम्रो पनि उँभैपट्टिबाट झल्किन्छ नि त होइन।
यता भनेको पूर्व, यता भनेको पश्चिम हो, यता भनेको उत्तर हो, उत्तर हो, यता भनेको दक्षिण हो।
अनि हेर्नु घाम चाहिँ त्यहाँ माथि पुगिसकेको छ। अहिले चाहिँ 8 बजिसकेको छ, 8 9, अहिले चाहिँ 8 बजिसकेको छ होइन। अनि बिहानै भ्लग स्टार्ट गर्दैछौँ आज चाहिँ हामी।
मेरो छोरी
टक्क यही दृश्य यो हिजो अस्ति पनि देखाएको छौँ, यही हो, यहाँदेखि टक्क अरू देख्न सकिन्छ होइन।
इन्ट्रो गर्ने ठाउँ हाम्रो यही हो।
अनि सो आज चाहिँ हामी अब घर जाने भनेर सोचिराखेको थियौँ होइन। अनि कान्छीको चाहिँ अब साइला अङ्कल आउँदै हुनुहुँदो रहेछ, अनि साइला अङ्कललाई पनि टक्क भेटेर जाउँ न त भनेर कान्छीले भनेन्।
भोलि जाँदैछौँ।
अनि हामी चाहिँ अब लगभग भोलि घर जान्छौँ होला, भोलि चाहिँ घर जान्छौँ होइन कि कसो?
यस यस, भोलि नै थाहा हुन्छ कान्छा।
अब यस्तै हुन्छ, आएपछि बसाइ भइहाल्छ, अब यता त्यता के के गरौँ बसिहालिन्छ होइन। तर अब भोलि या पर्सि चाहिँ जान्छौँ हामी घर।
ल साथीहरू है, हाम्रो भिडियो चाहिँ टाइममा आएको छैन, त्यसको लागि चाहिँ we are very sorry. उता गएपछि मात्रै टाइममा भिडियो आउँछ होला। यहाँनिर चाहिँ वाइफाई नै यस्तो धेरै स्लो चल्छ, त्यही पनि म तल जानुपर्छ होइन। आज हामी यो यहाँ पनि जान सक्छौँ है कान्छा, ऊ यहाँ ऊ खोर्सानी बगर। अब त्यहाँनिर चोर नलागेर त्यहाँनिर।
अनि आज साली नानी आएको छ, राम्री राम्री साली नानी भनेको होइन, नभेटाउने मलाई फुच्चीहरू मात्रै भेटाउँछौ।
किन राम्रो साली भन्ने बित्तिकै हाम्रो साली जस्तो लाग्छ है त्यहाँ।
अनि साली कस्तो बेनाको
यत्रा भेनाको अब झन् लाँदै लाँदैन। मेरो हजुरबा हजुरआमा चाहिँ घाँसमा जाने भन्दै हुनुहुन्छ, अनि म चाहिँ यता खाना सब्जी पकाउँछु। ल आउनु कान्छा।
घाँस ल्याइदेऊ न, अब तिमी सक्दैनौ त्यति।
होइन, अनि म आमाले मलाई पकाउनु घाँस काट्न जान्छु नि त ल म।
ल जाऊ घाँस काट।
ल आमा तपाईँ पकाउनु न त ल, म घाँस काट्न जान्छु नि त ल। अनि के घाँस काट्न जाने भन्नुभएको त आमा? हजुरबा गुड मर्निङ। गुड मर्निङ हजुरबा। गुड मर्निङ होइन। सिर्जना खुसीहरू ठिक पार्न थालिसक्यो त, छिटो छिटो ठिक पार न। अनि यहाँ आमा चाहिँ धम धम आगो फुक्दै हुनुहुन्छ दाल भात पकाउनको लागि। अनि हाम्रो चाहिँ हिजो बेलुका ब्रोइलर कुखुरा काटेको थियो, त्यो आधी राखिरहेको छौँ। अनि आज चाहिँ फेरि हाम्रो आन्टीले कतिर जानुभयो नि त, यसले गएर धरानतिर जानुभयो। अनि हामी मात्रै छौँ केटाकेटी हामी, यस्तै हो होइन हजुरआमा। अनि आमा म घाँस लिएर आउँछु नि त ल, एक भारी राम्रो बाख्रालाई घाँस लिएर आउँछु नि त ल, झोल्न हाली भुट्नु ल।
पर्दैन घाँस ल्याउनु।
होइन म ल्याउँछु
पर्दैन हौ घाँस है त। अनि त्यो टाढाको छेउमा इपिलिपी थियो, त्यही ल्याउनलाई भनेकी थिएँ खुर्पा लिएर।
ल, म इपिलिपी लिएर आउँछु नि ल, म लिएर आउँछु एक बारी। ल साथीहरू है, म चाहिँ घाँस काट्न जान आँटेको होइन, हँसिया लिएर होइन। अनि टक्कसँगले म यहाँ माथिबाट इपिलिपी अनि के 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 घाँसहरू काट्छु, इपिलिपी अनि बन्सो सन्सो दुई चार मुठाईहरू लिएर आउँछु।
लिपि लिपि अरे ए छोरीको म पनि घुमाउनु यो नक्कलीलाई आमा जस्तो
यस्तो यस्तो घारी छ, घारीमा कहाँ हिँड्नुभएको हो बाउ छोरी चाहिँ?
पुरै गाह्रो छ अरे।
ठुलो दाई नमस्कार, एक्लै बसिराख्नु भएको छ? ए आमा खोर्सानी त मजाले लगाउनु भएछ त। ल है साथीहरू है, यहाँ हेर्नु सुपारीहरूको बोट होइन, कस्तो दामी छ है। यो चाहिँ मैले रोपेको सुपारी हो होइन। सो है यो चाहिँ मेरो घर थियो पहिला, अहिले दाइको भइसकेको छ। अनि यो चाहिँ हाम्रो घर थियो होइन। यहाँनिर चाहिँ
नमस्ते।
हेर्नु न, यहाँनिर चाहिँ गाई पाल्थ्यौँ हामी, ऊ त उयसमा बान्थ्यौँ होइन। अनि यो चाहिँ दामी कलर गर्थेँ म पहिला पहिला होइन। है होइन, के छ दादा खबर?
ठिकै छ।
अनि झर्नु नि हुँदैन त तल्लो घरमा, भाउजू गएपछि त हुनुहुन्छ कि हुनुहुँदैन जस्तो हुन्छ,
घरमा छैन, बेलुका म गइहाल्छु।
बेलुका चाहिँ उहीँ बस्नुहुन्छ। म के साह्रो मटाउनु भएको हो अनि?
यसो दिनभरि घरमा बस्यो, बेलुका गयो।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ, ठिकै छ।
ठिकै छ होइन। अनि सबैतिर चाबी लाएर बस्नुभएको छ त कि फेरि हिँड्न आँट्नु भएको?
कता घाँस काट्न हिँड्नु? अनि अब भात खान त जानु परेन।
ए उँधो उँधो हेर्नु न, तल आउनु न आज खाना खान।
अहिले आउँछु मास्तिर गएर।
ए हो, अहिले आउँछौँ है हामी हुनु है घरमै। ल
ल
सही, अब चाहिँ यहाँबाट उँभो जाने हो होइन,
यहाँदेखि उँभै
यो रोडै रोड जानुपर्छ क्या। अनि यहाँ हेर्नु सबैजनाले हाम्रो घर चाहिँ पहिलाको।
पहिलाको
मेरो कान्छा एकचोटि मात्रै आउनुभयो नि हो यहाँनिर है।
हो त,
अनि मम्मीहरू सबैजना तल झर्नै हाल्नुभयो होइन, मम्मीहरू सबै तल झर्नुभयो। अनि यहाँ चाहिँ दाईहरू बस्नुहुन्छ छ है। यो आँपको बोटमा चाहिँ हामी यति धेरै चढ्थ्यौँ होइन, यो टिनहरूमा चढेर यो आँपहरू सबै झार्थ्यौँ। है चित्त दुख्छ, नराम्रो लाग्छ घर हेर्दाखेरि पनि, आफू जन्मेको ठाउँ हेर्दाखेरि।
आफू जन्मेको ठाउँ हेर्दा
यो बारदलीमा मस्की मस्की कान्छासँग बोल्थेँ, झगडा पर्दाखेरि ऊ त्यो कुनामा जान्थेँ होइन, अनि यहाँनिर बस्थेँ, यही बारदलीमा ओर्दादोर गरिरहन्थेँ।
पछाडि
म खुसी हुँदाखेरि पनि म फेरि पहिला कस्तो हुन्थ्यो भने हिँड्दै बोल्थेँ क्या, हिँड्दै हिँड्दै क्या, मस्किँदै मस्किँदै हिँड्दै। छ आफ्नो गाउँघर बिरानो भयो, छोरी मान्छेले बिहे गर्ने बित्तिकै आफ्नो घर बिरानो हुँदो रहेछ क्या, आफ्नो घर गाउँ होइन, घरको छानो भयो बिरानो हो हो। ऊ त यो लिपीहरू काट्ने हो, कता छिराइदिएको हो ल त समात। काँडाहरू त थिएन होला नि त।
पुङ्कुलाई छेरेर डोकोमा हालेर अनि कुदेको कुदै डोकोमै मात्रै पस्न खोजिन, अनि उसलाई ल हालेर हेर्नु खुसी भएको भयो। अब चाहिँ चित्त बुझ्यो। अघि त अनि बडो पस्न खोजिन्थ्यो त, अहिले चाहिँ यता हङ् न ल जाउँ ल जाउँ।
बाबाले माया नै गर्न छोड्यो छोड्दैन।
ए कान्छीले जिन्दगीमा घाँस काटेको देखेको थिइनँ, यो ससुराली आएपछि कान्छीको माइत आएपछि कान्छीले नै घाँस काटेको देखियो। काट्न त आउँछ है,
किन नआउनु हो, गाउँकी चेली पो त हो।
अनि घरमा त कहिले घाँस काट्दै थिएनौ त।
तपाईँ जस्तो बरारिएको त होइन नि त। तपाईँलाई घाँस काटेर हाल्नु भन्नु, तपाईँलाई हाल्नु घाँस काटेर।
ए हेर्नु त गाइस, कान्छी घाँस काट्दै थिइन् गाउँघरमा यस्तै हो। पहिले पहिले नि टन्नै धेरै काटेको होला नि त होइन। ए हेर्नु त गाउँघर छ्याप।
ल ल साथीहरू है, हामी चाहिँ अब तलसम्म जान आँटेको होइन। के गर्नु थाल्नुभयो तपाईँ चाहिँ फेरि?
यहाँ हेर न यो के भयो
ल हेर्नु न, कपाल बाँधेको आज खोलेको खोले गर्न खोजिराखेको छिन् क्या, उसको त पुरै ध्यानै केन्द्रित भयो। न ए मलाई यहाँ आउनु, मलाई माया गर्नु न, यसो गर्नु न, यसो गर्नु उसो गर्नु हो, त्यसो गर्नु बरु। साथीहरू है, अहिले चाहिँ बेलुकाको समय भइसक्यो, अनि किनभने दिनभरि भ्लग बनाउन नै पाइएको छैन हो, यस्तो टन्टलापुर घाम लागेको हो आज त झन् होइन, खलखली भइसकेको छु म चाहिँ। मेरो प्यारो प्यारो साथीहरूले हाम्रो भिडियोहरू कति धेरै रुचाइराख्नु भएको छ, कहिले आउँछ भनेर आश गरिराख्नु भएको छ। अनि हाम्रो साथीहरूको अगाडि है यसरी भिडियो नल्याउँदाखेरि त हामी त है कसरी हुन्छ त। अनि त्यही भएर आज चाहिँ लाग्यौँ हामी घाम लाग्दै लाग्दै भए पनि उँधोतिर। हे सुन गाउँ घर तराई पहाड, सुन हरियाली पाखा पखेर, सुन हाम्रो गाउँमा मैले मेरो कान्छालाई लिएर आएको छु। कसलाई मनपर्छ है यस्तो के अरे यताउता धानै धान होइन, पहाडमा तराईमा त यस्तै भइहाल्छ जताततै, पहाडमा अनि यस्तो सनुम्म नि
जम्मा छ पहाडमा। ओ अरुणको माछा त कस्तो खाइन्थ्यो पहिला, कस्तो उहाँनिर थियो।
120। हेर्नु न यो चाहिँ ठुलो है, पाउँछ नि यत्रो अरुणमा झन् पाइँदैन हौ बाबा।
अहिले यहाँ अरुणमा माछा पाउन छोड्यो क्या हौ? पाइन्छ कि ठुलो ठुलो, अनि माछाहरू नै बेच्दैन नि त हौ। अनि
छ नि हुने ठाउँमा हुन्छ नि त, ठाउँ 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 कसै कसैले मात्रै खोज्छन्, त्यत्रो खोज्दैनन् पहिलाको जस्तो। हिँड्दै हिँड्दै पनि दिदीको घर जान्थ्यौँ क्या, मेरो दिदीको घर चाहिँ यहीँ माथि नजिकै हो नि त, यहाँ माथि जराइटारदेखि माथि हो क्या, के पो भन्छ हौ, हो त्यहाँनिर हो मेरो जेठी फुपूको घर होइन। पहिला चाहिँ कति धेरै आउँथ्यो क्या, यो भोजपुर आइपुगेँ भोजपुर डाँडामा, अब हामी के पो गर्नु। लाइसेन्स लिएर आउनु भएको छैन होला त कान्छा, अनि यहाँ त पक्रिन्छ नि त।
छ लाइसेन्स छ, के को टेन्सन हौ लाइसेन्स नभए पनि हो।
हँ ए के चाहिँ छ तर?
यसरी फ्यामिलीवालालाई खासै चेक गर्दैन नि त, अलिकति हेरेरै चेक गर्छन् क्या। हामीलाई अहिलेसम्म चाहिँ नि ब्लु चेकिङ हुँदा रोकेको छ त नानी बोकेर यसरी हिँड्दा
हामीहरू भनेको यस्तो सेफली तरिकाले हिँडिराखेको हुन्छ अनि खासै खासै चेक गर्दैन।
बिस्तारै हिँड्छौँ क्या, अनि खासै रोक्दैन नि गाडीहरू
यो सब जराइटार छिरिसक्यो है हामी चाहिँ। अनि यहाँनिर माथि चाहिँ दुईवटा जरायो बनाएको छ होइन,
कहाँ छ जरायो चाहिँ हौ?
ऊ यहाँ छ, ऊ यहाँ छ, ऊ मलाई थाहा छैन जस्तो लाग्छ। ऊ जराएर जराएको बच्चा छ, बचौरो।
ए उहाँ जरायो रहेछ नि त, जरायो टार। भाले पोथ्यो भने त कता बच्चो हो त हौ?
ए भाले पोथी रहेछ,
भाले पोथ्यो भने त अनि।
सिलाक कि सालाक पनि रहेछ, कसो हो पनि। जराइटारको जरायो देख्नु भएन। यो ठाउँको पनि कोही हुनुहुन्छ भने हाम्रो भ्लग हेर्दै कमेन्ट गर्नु होला। यहाँनिर आँपको बोटहरू चाहिँ टन्नै रहेछ क्या, कस्तो दामी खोल्छ। हाम्रोतिर सकिन्छ होइन, अनि मात्रै यतातिर पाक्छ। यो चाहिँ सुर्ती हो है साथीहरू, सुर्ती को को खानुहुन्छ? यी सुर्ती खेती पाइन्छ है यता चाहिँ।
सुर्ती खेती यता चाहिँ विशेष सुर्ती रहेछ क्या।
यता चाहिँ सुर्ती बदामहरू साह्रै धेरै पाइन्छ क्या। यता रातो माटो हुन्छ नि त होइन, रातो माटो हुन्छ।
बदाम,
अनि यी बदामहरू हेर्नु, यहाँ बदाम अनि यहाँ उयो पनि छ, बोडी पनि है।
यो बदाम यो भुसो छ त।
अनि बदाम पाइन्छ क्या यता चाहिँ, यति धेरै बदाम पाइन्छ। अनि यहाँ जराइटारमा बेच्न पनि राखिराखेको छ होइन।
यो किनिदेऊ ल मलाई। यो सुर्ती खेती धेरै हुँदो रहेछ।
सुर्ती खेती, सुर्ती खानुहुन्छ कान्छा?
खान्छु त म, किनिदेऊ न
किनिदिउँ? ओहो मजा आ गया यार, रमाइलो भयो, रमाइलो रमाइलो।
सुर्ती खेती।
बिस्तारै कुदाउनु ल। यहाँनिर चाहिँ हाम्रो दिदीको घर पनि छ नि त, अनि दिदीको घरमा निस्किौँ न भनेर नि। ए हो र, एकचोटि हेर्नु मात्रै पर हौ दिदीलाई, जान मिल्छ नि होइन सानो? त्यही त मिल्छ क्या, तिमी थियौ भने यार कति रमाइलो हुन्छ, कस्तो धरानमा गएर बसियो हौ। कसम होला आज म यहीँ बस्थेँ हो, अनि तिमीसँग म जान्थेँ पर घुम्नलाई। कस्तै खालको मान्छे हौ तिमी त। अनि दसैँ भनेको त यतिखेर यार तिमी र म कस्तो कस्तो है, मलाई यति धेरै याद आइरहेको छ यहाँबाट बस चढेको ओरेको होइन नि, यो यत्र यत्र कटर तिमीहरूको घरबाट बोकेर ओह्रालो झरेको याद आइरहेको छ हो मलाई। कति याद आइरहेको छ तिम्रो माया त कति लाग्छ लाग्छ नि, के गर्नु तिमीलाई पो लाग्दैन त मेरो माया। अहिले मेरो पैसा सकियो राखेँ कि दसैँमा धेरै रमाइलो गर्नुपर्छ, मम्मीलाई भेटेर आउँछु, घरमा पनि हेर्छु। म कस्तो भइरहेछ भने नि, म कस्तो ओभर एक्साइटेड भइरहेको छु क्या अहिले आएर चाहिँ क्या, म उता घरतिर जाँदा भन्दा ओभर एक्साइटेड भयो क्या यहाँनिर।
अझ होइन म
हाम्रो छोरी चाहिँ हेर्नु कत्रो बेर सुतिन सुतिन
मस्त सुतेँ। अब बाउले मजाले बाइक कुदाउँछ अनि उसलाई के आनन्दले सुतिने हौ।
कति भन्नुहुन्छ भने तपाईँभन्दा आनन्द चाहिँ मै कुदाउँछु नि फेरि।
है हो नि।
हो
कता सिधै हो नि होइन?
एकछिन यता कुनै दोकानमा रोक्नु न,
किन थाहा छैन बाटो?
थाहा छ कि केही त किन्नु पऱ्यो नि त।
ए
हामीले चाहिँ बजारमा के के जाति किन्यौँ होइन, अनि फेरि यता चाहिँ हाम्रो आफ्नै मात्रै हुनुहुन्छ नि त सबै। अनि मेरो कान्छा अङ्कलको ससुराली पनि यतै हो होइन। सो है मेरो कान्छी आन्टीलाई चाहिँ मैले भगाएर लिएर गएको थिएँ, मैले चोरेको हो क्या कान्छी आन्टीलाई।
तिमीले साथी दिएको हौ के, तिमीले चोरेको त होइन नि त।
अनि मलाई जा लिएर आइज भनेर पठाउनु भएको हो नि, अनि मैले मेरो कान्छी आन्टीलाई भगाएर लिएर गएको थिएँ होइन।
साथी दिएको त्यो तिमीले नै लिएर आएको।
सो अनि
अनि उहाँको बुवा र दाईहरूसँग भेट्यो होइन?
बुवा र दादासँग भेट भयो होइन। सो
बाटो चाहिँ जानै पुगेको छ है अहिले।
यहाँ सानी र म कति हिँड्थेँ म सानो र म सानो। यी दिदी, दिदी नमस्कार। नि त देख्नु है, यो ऊ नै दिदीकोमा हिँडेको हामी।
ए
नि त कति सानो छ याद आएर मलाई त घोटाक घोटाक भएछ। घरमा हुन्छ ल ल, उहाँ दिदीकोमै आएको हो होइन। अनि बाटोमै पानी दिन आउनुभएको थियो, मलाई पछाडिबाट हेर्दा त्यस्तै लाग्दै थियो फेरि, अनि हो नै हुनुहुँदो रहेछ क्या। भैँसीहरू पाल्नु भएको थियो सबै दिदीहरूकै हो क्या यो बारी।
यही हो घर?
त्यहाँ यही हो। सो फाइनली साथीहरू म चाहिँ मेरो दिदीको घरमा आइसकेँ। सुरुमा चाहिँ कटरको बोटमा हेरेँ मैले होइन, ल हो हुनुहुँदो रहेछ।
छैन, यतिखेर हुँदैन क्या कता।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
हामी आइए बाबुले र भाइले त हौ।
नयाँ नयाँ मान्छे लिएर आएँ मैले होइन।
नयाँ बाबु।
दिदी चाहिँ पर पानी लिन जानुभएको रहेछ नि।
यहाँ म अहिले झरिएको थिएँ नि।
चिसो पानी आउँछ त्यहाँ चाहिँ कि सबै अहिले त घर घरमै आउँछ होइन र पानी?
चिसो पानी।
ल नानी समात्नु समात्नु गल्यो त्यो भए। सो है फाइनली साथीहरू आइपुग्यो दिदीको घरमा पनि होइन। अब यहाँनिर अब एकछिन गफ गर्ने हो। हेरौँ है मैले दिदीलाई भेटिसकेँ होइन। हामी चाहिँ गफ पनि गरिसक्यौँ धेरै होइन, गफसफ गरिसक्यौँ होइन। भन्छ लगभग है दिदी मैले 3 वर्षै भयो होला नि होइन।
3 वर्ष भयो नि, 3 वर्ष पनि धेरै भइसक्यो।
3 वर्ष पछाडि दिदीसँग भेटेको होइन, कति धेरै खुसी लाग्यो। हेर मेरो छोरी चाहिँ पेल दिँदैछिन्, कस्तै छिन् भने।
यता हेर बाबु, यता हेर।
अनि 3 वर्ष पछाडि दिदीसँग भेट्दा चाहिँ एकदम खुसी लाग्यो होइन। त्यही पनि आज फेरि दिदीकै आमाले चाहिँ होइन, आफ्नो आमाले चाहिँ आज खाना पकाउँदै हुनुहुन्छ, हामीलाई नपुगी हुँदैन, त्यही भएर बस्न चाहिँ पाइएन। अब दसैँमा आउँदाखेरि बस्छौँ, त्यतिखेर चाहिँ सानोहरू पनि आउँछन्। मैले बाटोभरि भन्दै आएको थिएँ नि सानो है, सो सानोहरू पनि आउँछन् त्यतिखेर चाहिँ। अनि रमाइलो गर्नुपर्छ ल दिदी, नरिसाउनु ल।
रमाइलो गरेर बस्न। आज चाहिँ बसन, आज चाहिँ बसौँ।
आज त आमाले मार्नुहुन्छ फेरि तल कान्छु।
आएर एकैछिन आएर हिँडिहाल्यो मान्छे नि के गर्नु।
अनि देख्न मन लाग्यो नि त, अनि मलाई त देख्न मन लागेपछि लगिदिनु भन्ने बित्तिकै ल्याइदिइहाल्नुहुन्छ, त्यही चाहिँ आनन्द छ।
बल्ल बल्ल आएकी बहिनी पो। कति बेला थोरै त छ नि त बाटो त हो।
हजुर एकैछिनमा पुगिन्छ, अहिले त पिच बाटो भएर होला नि, त्यही भएर एकैछिनमा पुगिन्छ।
के चिसो लिएर आइहाल्छु न हौ, केही नखाइ पर्छ हौ।
चुप लाग्नु न, चिसो न चिसो, अँ पर्दैन खाने त, किन खानुपर्छ त अनि। ल आमा होइन, अनि के भयो त, गफ गर्दै गफ गर्दै।
हेर त के हो बाहिरको बाहिर आएको।
भोजपुरमा आएर पनि अब अमक खाइने भयो। यहाँ चाहिँ हेर्नु न यस्तो मजाले अमक पाकिसकेको रहेछ कि ऊ माथि माथि। ल बुनु टिप ल, चढ्न सक्छौ?
सक्छु।
ए भोजपुरमा आएर अमक चाख्ने भएछ। के चाहिँ के भयो?
टेका लाउनु पर्यो।
ल जाऊ जाऊ जाऊ, चढ चढ जाऊ।
के पारे सक्दिनँ म त।
चढ्छौ हौ, फुत्ते जाऊ त। खोइ छोड, म टिप्छु त्यो सानै, तिमी चढ्न सक्दैनौ भने।
सक्नु सक्छु।
ऊ माथिहरू यस्तो दामी दामी पाकेको रहेछ कि, त्यसलाई टिपेर ल्याउ जाऊ त्यो सानो। कि चढ्न सक्दैनौ भने म ल्याउँछु ल। तिमी भाइ पनि चढ्दिने? लड्दैनौ भने बिस्तारै है।
मैले
खोइ तिमीहरू चढ्छन्, यिनीहरू चढ्छन् जस्तो छैन, म आफै चढ्छु अब। खोइ बहिनी हाई हेलो हेलो गर्दै यता हेलो।
ए साथीहरू है, दिदीको घरमा आएको म चाहिँ हेर्नु न, मेरो कान्छा चाहिँ कहाँ गएको हो? कान्छा
म त चढेको त हौ रुखतिर। अब अमक खाने खाने भन्छ अनि के चाहिँ गर्नु?
रुखाको टुप्पामा हुनुहुन्छ त। अम्मा खाने भनिदिएको मात्रै थियो कि ऊ चाहिँ यहाँनिर रुख थियो होइन, अनि रुखाको टुप्पामा चढेर चाहिँ के
ल आयो है टाउकोतिर।
अबे
आहा अम्मकको झार्न थालिहाल्नु भयो होइन,
ल ल ल
पाकेको
हो
अम्मक
अहिले भेट्छ है, चल्ने नगर।
इलामदेखि भोजपुरमा आएर अमक टिप्दैछ है।
भोजपुरको रुखामा चढेर अम्मक खाँदैछ होइन।
इलाम
यहाँ म लडेछु भने कहीँ समातेको छैन मैले।
यहाँ पतिर यस्तो ठुलो रहेछ क्या, तर बोटै भाँच्यो भने छैन फेरि।
लु भयो अम्मक। ए मनोज रात परिसक्यो, जाम अब।
हजुर
ल गाइज है, भाइरल दाजु है, यहाँ हाम्रो भाइरल दाजु चाहिँ इलामको मान्छे भोजपुरमा आएर अम्मक झार्दैछन् है।
जस यहाँ पनि चिन्नु हुँदो रहेछ।
लु छिटो आउनु छिटो आउनु छिटो।
भयो कतिवटा भयो त?
भयो 3टा भइसक्यो, तपाईँलाई एउटा मलाई 2टा। मै हाई गर्दैछु म छोरी।
भोजपुरको अमक पनि चाख्ने भयो क्या खास। यो दामी पायो। कटरहरू चाहिँ यतातिर धेरै कटरहरू चाहिँ लास्टै पाइँदो रहेछ क्या। कटरै कटर, यता कटर, यहाँ नै कटर होइन, कटरै कटर। कटर चाहिँ दामी फल्दो रहेछ।
तर यहाँ कटारै छैन।
कटर सकियो, खाइसक्यौ?
बेचेको
खोइ एउटा दाँत त मुसाले खाइदिएछ त तिम्रो।
बनाइहाल्छ।
ल ल
साथीहरू यहाँ दिदीकोमा ज्यामी रहेछ होइन, अनि मेरो कान्छालाई चाहिँ अमिलो भन्ने बित्तिकै त्यो धेरै मनपर्छ। अघि यहाँ आँखा गइसकेछ। यस्तो कागतीहरू साँधेर खान भन्ने बित्तिकै साह्रै धेरै मन पराउनुहुन्छ। दिदीले चाहिँ यत्रो कोसेली हालिदिन आँट्नु भयो होइन। दिदी दसैँमा आउँछु ल, नरिसाउनु, कस्तो टेन्सन लिइराख्नु भएको छ नि, के बस कि बस भनेको भने हुनुहुन्छ होइन।
आऊ है बाबु, दसैँ चाहिँ जसरी भए पनि आऊ।
अब पछि पछि आउँछु म
आज बस्यो भने कस्तो हुन्थ्यो र, आउने बित्तिकै त्यत्तिकै।
होइन, त्यस्तै त्यस्तैमा आइयो नि त यसो, अनि डुल्दै डुल्दै आउन मन लागिहाल्यो।
लु दसैँमा आएर चाहिँ सबैजना भेलाएर रमाइलो गर्नुपर्छ है।
अनि अरू ल ल के अरे राँगाको सुकुटी राखिराख्नु,
हुन्छ हुन्छ
ए सिकुटी राखेको छु।
राँगाको सुकुटी सुँगुरको झुल्का।
ल सिकुटी बनाएर राखिदिइसकेको छु, सुँगुरको झिल्का सबै थोक बनाएर राखिदिन्छु। आएन सानोहरू पनि दसैँमा आउँछ नि।
ल
लु जहीँ बल्ल बल्ल आउनुभएको त्यत्तिकै अब जानु हो।
ल दिदी
ल
बाई।
बाई छोरी बाई।
बाई। अरे लु बस्नु ल दिदी। ल है, अब चाहिँ हामी डाइरेक्ट जान्छौँ, किनभने रात
भिडा अनुहार।
ल छुट्टी पनि पर्छ ल।
परिसक्यो क्या, यस्तो अँध्यारो भइसक्यो होइन। हेर्दा हेर्दै दिदीले होइन बस कि बस बस कि बस भन्नुहुन्छ, दसैँमा आउँछु टेन्सन नलिनु, गएको ल। ल।